नेपालको युरेनियममा सरकारको कडा एक्सन, नयाँ कानूनले ल्यायो ठूलो हलचल। नेपालका पहाड र नदीहरूमा सुन, तामा र बहुमूल्य पत्थर मात्र होइन, संसारकै सबैभन्दा शक्तिशाली र संवेदनशील मानिने युरेनियम जस्ता रेडियोधर्मी पदार्थको ठूलो भण्डार रहेको चर्चा वर्षौंदेखि हुँदै आएको छ। तर के यो बहुमूल्य प्राकृतिक स्रोत नेपालको समृद्धिको आधार बन्न सक्ला त? या यसको असुरक्षित उत्खननले जनस्वास्थ्य र राष्ट्रिय सुरक्षामा ठूलो चुनौती थप्दैछ? यस्तै गम्भीर प्रश्नहरूको बीचमा नेपाल सरकारले 4 दशक पुरानो खानी सम्बन्धी कानूनलाई खारेज गर्दै एउटा नयाँ र कडा कानून प्रस्ताव गरेको छ। खानी तथा खनिज पदार्थ विधेयक 2083। यस विधेयकको सबैभन्दा ठूलो र महत्त्वपूर्ण पक्ष भनेको अब नेपालमा युरेनियम र थोरियम जस्ता रेडियोधर्मी खनिज पदार्थको उत्खननमा निजी क्षेत्र वा कुनै पनि विदेशी कम्पनीले सिधै हात हाल्न पाउने छैनन्। यसमा सरकारको पूर्ण एकाधिकार रहनेछ। आखिर सरकारले युरेनियम उत्खननमा किन यति कडा नीति लियो? नयाँ विधेयकले सुन चाँदीदेखि सामान्य ढुङ्गा बालुवा उत्खननसम्म के कस्ता नयाँ नियमहरू प्रस्ताव गरेको छ र लाइसेन्स ओगटेर बस्ने बिचौलियाहरूलाई कसरी कसिँदैछ? आजको यस विस्तृत भिडियोमा हामी यी सबै विषयमाथि तथ्यपरक र विश्लेषणात्मक चर्चा गर्नेछौँ। विधेयकको दफा 8 र 32लाई हेर्ने हो भने सरकारले रेडियोधर्मी खनिज पदार्थलाई राष्ट्रिय सुरक्षा र रणनीतिक महत्त्वको खनिजको रूपमा परिभाषित गरेको छ। यसको सीधा अर्थ हुन्छ यस्ता पदार्थको अन्वेषण र उत्खनन गर्ने अधिकार नेपाल सरकारसँग मात्र हुनेछ र यो कार्य सरकारको 100% स्वामित्व भएको सरकारी कम्पनी मार्फत मात्र गराइनेछ। भूगर्भविदहरूका अनुसार युरेनियम सामान्य खनिज होइन, यो सैन्य सामरिकता, ऊर्जा उत्पादन र आणविक प्रविधिसँग जोडिएको हुन्छ। नेपाल जस्तो दुई आणविक शक्ति राष्ट्रको बीचमा रहेको मुलुकका लागि युरेनियमको सुरक्षा निकै संवेदनशील विषय हो। यसको अवैध उत्खनन वा तस्करी भएमा त्यसले अन्तर्राष्ट्रिय कूटनीतिक र सुरक्षा संकट निम्त्याउन सक्छ। यसै कुरालाई मध्यनजर गर्दै कानून विपरीत कसैले रेडियोधर्मी खनिजको उत्खनन गरे वा गराएमा कडा सजायको व्यवस्था गरिएको छ। विधेयकको दफा 39(4) अनुसार त्यस्तो कसुर गर्नेलाई 5 लाखदेखि 10 लाख रुपैयाँसम्म जरिवाना र 5देखि 10 वर्षसम्मको कैद सजाय हुन सक्छ। त्यति मात्र होइन, सरकारले राजपत्रमा सूचना प्रकाशन गरेर कुनै पनि खनिजलाई रणनीतिक वा सामरिक महत्त्वको घोषणा गर्न सक्नेछ र त्यसको निकासी वा प्रयोगमा पूर्ण बन्देज समेत लगाउन सक्ने अधिकार आफूसँग सुरक्षित राखेको छ। प्राय सरकारी कम्पनीहरूले जथाभावी काम गर्छन् र नियम पालना गर्दैनन् भन्ने गुनासो सुनिन्छ। तर यो विधेयकले सरकारी एकाधिकार कायम गरे पनि सरकारी निकायहरू बीच नै चेक एन्ड ब्यालेन्स अर्थात् नियन्त्रण र सन्तुलनको व्यवस्था पनि गरेको छ। सरकारी कम्पनीले युरेनियम उत्खननको काम सुरु गर्नु अघि रेडियोधर्मी पदार्थ नियमन सम्बन्धी प्रचलित कानून बमोजिम छुट्टै नियामक निकायबाट अनिवार्य रूपमा पूर्व स्वीकृति लिनुपर्नेछ। यसका साथै उत्खनन गर्ने कम्पनीले केवल उत्खननमा मात्र ध्यान दिएर पुग्दैन, विभागले तोकेका 10वटा कडा शर्तहरू अनिवार्य रूपमा पालना गर्नुपर्नेछ, जसमा निम्न बुँदाहरू समेटिएका छन्। विकिरण चुवावटको सुरक्षा, विकिरणको सम्भावित चुवावट र त्यसको प्रकृतिबारे पूर्व सुरक्षाको ठोस व्यवस्था हुनुपर्ने। दक्ष जनशक्ति, कार्यस्थलमा रेडियोधर्मी पदार्थबारे विशेष ज्ञान र अनुभव भएका प्रमाणित विज्ञहरू मात्र राख्नुपर्ने। वातावरणीय प्रभाव र फोहोर व्यवस्थापन, खानीबाट निस्कने फोहोरको उचित व्यवस्थापन र वातावरणीय प्रभाव न्यूनीकरणलाई उच्च प्राथमिकता दिनुपर्ने। बीमा र क्षतिपूर्ति, कुनै अप्रिय घटना घटेमा त्यसको क्षतिपूर्ति र कामदार तथा स्थानीयको बीमाको पूर्ण ग्यारेन्टी हुनुपर्ने। विधेयकको दफा 33ले स्पष्ट रूपमा भनेको छ कि यदि खनिज कार्य गर्ने कम्पनीले रेडियोधर्मी फोहोरको व्यवस्थापन र सुरक्षित ओसार पसारमा थोरै पनि लापरवाही गरेमा वा तोकिएको मापदण्ड उल्लङ्घन गरेमा उसको अनुमति पत्र तुरुन्तै रद्द हुन सक्नेछ।
प्रस्तावित विधेयकले खनिज पदार्थलाई यसको भौतिक गुण, रासायनिक सम्मिश्रण र महत्वका आधारमा तीनवटा मुख्य श्रेणीमा वर्गीकरण गरेको छ। आउनुहोस् यसलाई सजिलोसँग बुझौं। पहिलो श्रेणी बहुमूल्य खनिज। यस अन्तर्गत प्राकृतिक रूपमा पाइने बहुमूल्य धातु र पत्थरहरू पर्दछन्, जस्तै सुन, प्लाटिनियम, बहुमूल्य पत्थरहरू, हिरा, ruby, sapphire, emerald, corundum, rare earth elements र रेडियोधर्मी खनिजहरू जस्तै युरेनियम र थोरियम। दोस्रो श्रेणी महत्त्वपूर्ण खनिज। यस श्रेणीमा औद्योगिक र निर्माण क्षेत्रका लागि अति आवश्यक धातु र खनिजहरू राखिएको छ, जस्तै जस्ता, चाँदी, सिसा, तामा, निकल, कोबाल्ट, टिन, फलाम, आल्मुनियम, टंगस्टन, लिथियम र केही अर्थ बहुमूल्य पत्थरहरू topaz, tourmaline, garnet, crystal, quartz आदि। साथै प्राकृतिक बायोजेनिक ग्यास, चुनढुङ्गा, ग्रेफाइट, जिप्सम र डोलोमाइट पनि यसै श्रेणीमा पर्छन्। तेस्रो श्रेणी सामान्य खनिज। यसमा दैनिक जीवन र सामान्य निर्माणमा प्रयोग हुने सामग्रीहरू पर्दछन्, जस्तै नुन, गेरु, साधारण औद्योगिक माटो, रातो माटो, खरी, मार्बल, कोइला, स्लेट, ढुङ्गा, बालुवा, गिट्टी र ग्राफेल। यो वर्गीकरणले कुन खनिजको उत्खनन कसरी गर्ने र त्यसको नियमन कुन निकायले गर्छ भन्ने कुरालाई स्पष्ट पार्न मद्दत पुर्याउँछ। नेपाल संघीयतामा गइसकेपछि खनिज स्रोतको बाँडफाँड र अधिकारलाई लिएर विभिन्न तहका सरकारहरूबीच बेला बेला विवाद हुने गरेको छ। यो नयाँ विधेयकले खानी तथा खनिज पदार्थ ऐन 2042लाई प्रतिस्थापन गर्दै अधिकारको दायरा स्पष्ट पारेको छ। संघीय सरकार रणनीतिक र बहुमूल्य खनिजहरू जस्तै युरेनियमको व्यवस्थापन, ठूला स्तरका खानीहरूको अनुमति प्रदान गर्ने र समग्र देशको खनिज नीतिको नियमन गर्ने अधिकार संघको हुनेछ। प्रदेश सरकार प्रदेशभित्रका मध्यम स्तरका खानीहरूको अन्वेषण र नियमन गर्ने अधिकार प्रदेश सरकारलाई प्रदान गरिएको छ। यदि खानी दुई वा सोभन्दा बढी प्रदेशमा फैलिएको छ भने आपसी सहमतिमा कार्य गरिनेछ। स्थानीय तह आफ्नो भौगोलिक क्षेत्रभित्रको खानीको संरक्षण र साधारण निर्माणमुखी खनिज जस्तै ढुङ्गा, गिट्टी, बालुवा र माटोको उत्खनन अनुमति तथा नियमन गर्ने अधिकार स्थानीय तहलाई दिइएको छ। यस विभाजनले स्थानीय स्रोतमाथि स्थानीयकै अपनत्व बढाउनुका साथै ठूला र रणनीतिक खनिजको सुरक्षामा संघ सरकारको बलियो उपस्थिति सुनिश्चित गर्ने अपेक्षा गरिएको छ। नेपालको खनिज क्षेत्रमा लामो समयदेखि देखिएको एउटा ठूलो समस्या हो लाइसेन्स ओगटेर बस्ने तर काम नगर्ने बिचौलियाहरूको बेगबेगी। कतिपय कम्पनीहरूले खानीको अनुमति पत्र लिने र त्यसलाई वर्षौंसम्म होल्ड गरेर महँगो मूल्यमा बिक्री गर्ने वा कामै नगरी बस्ने गरेका छन्। यो प्रवृत्तिलाई निरुत्साहित गर्न नयाँ विधेयकमा कडा व्यवस्था प्रस्ताव गरिएको छ। समय सीमाको बाध्यता, अन्वेषण अनुमति पाएको 6 महिनाभित्र र उत्खनन अनुमति पाएको 2 वर्षभित्र काम सुरु गरिसक्नुपर्नेछ। यदि तोकिएको समयमा काम सुरु नभएमा वा वातावरणीय अध्ययन प्रतिवेदन विपरीत कार्य गरेमा अनुमति पत्र सिधै रद्द हुनेछ। नवीकरणमा कडा नियम, प्रत्येक आर्थिक वर्षको कार्तिक मसान्तभित्र नवीकरण गराउनु पर्नेछ। म्याद नागेमा दोब्बर दस्तुर तिरेर थप 15 दिनभित्र मात्र निवेदन दिने मौका पाइनेछ, अन्यथा लाइसेन्स खारेज हुनेछ। अनुमति पत्रको अवधि निर्धारण, अन्वेषण बहुमूल्य खनिजका लागि 3 वर्ष, महत्वपूर्णका लागि 2 वर्ष र सामान्य खनिजका लागि 1 वर्षको अवधि तोकिएको छ। उत्खनन साना खानीलाई 10 वर्ष, मझौलालाई 20 वर्ष र ठूला स्तरका खानीलाई 30 वर्षसम्मको अवधि तोकिएको छ। नयाँ विधेयकले खनिज कार्यमा लाग्ने दस्तुर, धरौटी र रोयल्टी दरमा पनि व्यापक हेरफेर गरेको छ। यसलाई व्यवस्थित र पारदर्शी बनाउन वर्गीकरण अनुसार दस्तुर तोकिएको छ। उदाहरणका लागि अन्वेषण अनुमति दस्तुर र धरौटी बहुमूल्य खनिज अनुमति पत्र शुल्क 1,50,000 रुपैयाँ र धरौटी 6 लाख रुपैयाँ, महत्वपूर्ण खनिज अनुमति पत्र शुल्क 1 लाख रुपैयाँ र धरौटी 4 लाख रुपैयाँ, सामान्य खनिज अनुमति पत्र शुल्क 50,000 रुपैयाँ र धरौटी 2 लाख रुपैयाँ। त्यस्तै उत्खनन अनुमति र धरौटी खानीको स्तर अनुसार अति साना खानी अनुमति दस्तुर 1,50,000 र धरौटी 6 लाख रुपैयाँ, ठूला खानी अनुमति दस्तुर 5 लाख र धरौटी 20 लाख रुपैयाँ। प्रस्तावित रोयल्टी दरहरू, उत्खनन गरिएको खनिज पदार्थ निकासी गर्नु अघि सरकारलाई रोयल्टी बुझाउनु पर्नेछ।
यदि कसैले अनुमति पत्र नलिई अवैध रूपमा खनिज पदार्थको अन्वेषण वा उत्खनन गरेमा खानी विभागको महानिर्देशकले कडा आर्थिक जरिवाना गर्न सक्ने व्यवस्था विधेयकको दफा 39मा छ। अन्वेषण कार्यको हकमा 5 लाख रुपैयाँसम्म जरिवाना, उत्खनन कार्यको हकमा खनिज पदार्थको परिमाण र प्रकृतिका आधारमा बिगो कायम गरी सो बिगो र बिगो बराबरकै थप जरिवाना अर्थात् दोब्बर रकम असुल गरिनेछ। बिगो कायम गर्दा सम्बन्धित खनिजको रोयल्टी दरको 50 गुणा बराबरको रकमलाई आधार मानिनेछ। बिगो कायम हुन नसक्ने अवस्था।